अर्काका छोराको लागि आफूले भोक भोकै बसेर दुनियाँदारी गरेर के दुःख गर्नु आफ्नो ज्यानलाई।
अर्का
अनि मेरो एकदम प्रेसर पनि लो छ।
मैले घोप्ट्याउँछ, कतिवटा देश घोप्ट्याउँछ थाहा छैन।
Thank you.
America गयो त गएको छैन। अब यही च्याम्पियन सकेर वर्ल्ड टुर जाँदाखेरि ऊ र म होस्ट पनि गोस्ट पनि दुइटै हानिदिने हो।
यस,
ए
अब साह्रै राम्रो यस्तो गीत गाउने भन्ने थाहा पाएको भए त मैले पहिल्यै घोप्ट्याउँथ्यो नि होइन। कालीकोटबाट ल्याउँदै गाडीको सिटमा अगाडि राखेर हाउडेले ल्याउँथ्यो। अब ऊ नाइट बसमा कुनमा चढेर आयो मैले थाहै पाएन, टडकमा आयो कि होइन।
जानी जानी विवाद निकालिदिनु यो नर्मल नै कुरा हो जस्तो लाग्छ। त्यो विषय नै नजोड्नु क्या यहाँ प्लिज।
तपाईँले स्ट्याटसमा लेख्नुभयो ठिक छ, अब ओके।
जानी जानी विवाद निकालिदिनु यो नर्मल नै कुरा हो जस्तो लाग्छ।
विवादकै कुरा गर्दाखेरि अस्ति एउटा मैले देखाएको थिएँ, अलिकति मात्रै तपाईँलाई क्लियरिफाई पनि हुन्छ, तपाईँलाई क्लियरिफाई पनि हुन्छ होइन।
नाइ नाइ प्लिज, यो नाइ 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 यो विषय नै नजोड्नु, नाइ प्लिज, नाइ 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 भने नि मैले त्यो विषय नै नजोड्नु क्या यहाँ प्लिज।
त्यहाँ चाहिँ तपाईँले स्ट्याटसमा लेख्नुभयो ठिक छ, अब ओके। तिज आउँदैछ होइन, मेन त अब चेलीबेटीहरूको लागि, महिला दिदीबहिनीहरूको लागि तिज स्पेसल भनिन्छ।
हजुर हजुर,
त्यहीमाथि कलाकारको लागि चाहिँ एकदमै बढी महत्त्वपूर्ण कुनै चाडबाड हो भने चाहिँ तिजलाई मानिन्छ, किनभने देश विदेशका प्रोग्राम गर्ने सुसन्जेल कतिवटा देश जाँदै हुनुहुन्छ तिजको प्रोग्राम गर्नलाई?
तिज हजुर। अहिले प्रोग्राम त विदेश भारत जाँदैछु, इन्डिया जाँदैछु म चाहिँ। दिल्लीमा छ प्रोग्राम चाहिँ तिजको, र तिजका 5-7वटा गीत पनि आउँदैछन्, चलिरहेकै छ चाडपर्व।
ए के के आउँदैछन् दर्शकलाई, कसैले कस्ता कस्ता गीतहरू आउँदैछन् अब तिजको लागि?
राम्रा राम्रा गीतहरू आउँदैछन्, आएका पनि छन्, कुनै जनचेतनामूलक गीत पनि छन्, कुनै रमाइला खालका गीत पनि छन्। सो आउँदैछन्, आउने क्रममै छन्। यहाँहरू सबैजनाले हेरेर टिकटक पनि बनाइदिनु होला, रिल्स पनि बनाइदिनु होला, युट्युबमा गएर पनि हेरिदिनु होला भन्न चाहन्छु।
जस्तो अब एक दुईवटा तिजका गीत सुनौँ न, अब तिज आउँदैछ लगतै होइन, त तपाईँहरूको लागि त एकदमै झन् उत्सव हो, एक दुईवटा तिजका गीतहरू सुनौँ न अहिले आउनेवाला।
हजुर ओके, हाम्रो विश्वास नेपाल
लास्टै मिठो नि।
दाईको सङ्गीतमा रहेको एउटा गीत छ, यो चाहिँ जनचेतनामूलक छ क्या। एउटा हातमा बोतल हुन्छ, अर्को हातमा जुत्ता, दुई चार गिलास लाएपछि हुन्न भुइँमै खुट्टा, लौन झाँक्री बा, लौन झाँक्री बा पानी फुकाइदेऊ, लौन झाँक्री बा यसलाई पानी फुकाइदेऊ, मेरो बुढाको रौसी पिउने बानी छुटाइदेऊ, मेरो बुढाको भट्टी धाउने बानी छुटाइदेऊ।
कस्तो राम्रो
बुढाको भन्नुभयो, यहाँ तपाईँको जोडी फेरि त्यस्तै हाउडे हुनुहुन्छ यहाँ होइन, प्रिन्सलाई स्वागत छ।
जँडे बुढा बेगरो उनलाई पनि तनाव छ। सबैलाई नमस्ते, thank you so much. आज हामी विशेष त लोकदोहोरी च्याम्पियनको चाहिँ यो प्रेस मिटमा छौँ।
च्याम्पियन, यस,
इस्बलको छेउमा बस्न पाउँदा म नि
आज त तपाईँ खुसीले गदगद हुनुहुन्छ होला होइन, यति राम्री गायिका को होस्टको रूपमा पाउनुभयो।
मैले जीवनमा यस जीवनमा मैले अहिलेसम्म कलाकारिता लागिकन सबैभन्दा बेस्ट अहिले मलाई फिल भएकै म होस्ट पाएको, यो इस्बल होस्ट पाएर खुसी छु। सबै हाइट
हाइट मिलेर होला।
अरू
अब अरू त गर्दै जाँदा मिल्दै जाने कुरा हो, बाँकी त स्टुडियोमा भइहाल्ला। भनेको अहिले हाइट मिलो, हाइट मिलेपछि विचार अब एउटै क्षेत्रमा छौँ हामी, के अरे प्रतिष्ठानमा पनि सँगै छौँ।
छ
अब यो प्रोजेक्टमा जोडिन पाइयो। मेरो लागि त विशुद्ध लोकदोहोरी क्षेत्रको कार्यक्रम होस्टको रूपमा हुन पाउनु नै एउटा भाग्यमानी, त्यहाँमाथि फेरि इस्बलसँग होस्ट गर्न पाउनु भाग्यमानी, त्यहाँमाथि पुरुषोत्तम नेउपाने दाजु, रिता थापा मगरज्यू, पशुपति शर्माज्यूलाई अगाडि निर्णायकको रूपमा राखेर, अमृत खातीज्यूलाई राखेर हामी दुईजना बोल्न।
त्यो पहिलो एपिसोड आउँदाखेरि कस्तो होला क्या, त्यो इमेजिन गरौँ न एउटा होइन, तपाईँ होस्टको रूपमा, उहाँ को होस्टको रूपमा एउटा इमेजिन गर्दाखेरि
अब यो त अहिलेसम्म चाहिँ म अहिलेसम्म अहिलेसम्म म कन्फ्युजन, यो हो त हामी नै यो हुन्छ त भन्ने भइरहेछ।
गर्दैछौँ त।
अब सायद त्यो पहिलो छायाङ्कन, त्यसपछि टिभीमा आउँदाखेरिको छेड त बिल्कुल नयाँ। मैले पहिलोचोटि यो कुरा हुँदै को हो मेरो जोडी भन्दा अनि इस्बल ओके ओके ल, त्यसै अरू केही नसोधेको।
यसो भन्ने बित्तिकै झ्याप्पै ओके।
त्यहाँमाथि अब दोहोरी प्रतियोगिता होस्ट तिमी हो भन्ने बित्तिकै अनि मैले किन, कसरी, कति पैसा, के मैले केही सोधिनँ क्या। जीवनकै बिल्कुल यो नयाँ छेड थियो, सिकाइ पनि।
हो
हो,
अब म फेरि प्रतिष्ठानमा लामो समयदेखि संस्थागत पनि भएको हुनाले काम चाहिँ फेरि यो कम नै थियो, त्यही भएर यो एकदम खुसी छु।
म पनि खुसी।
I hope अब
दुईजनाको फेरि अब हाइटको कुरा नि गरिहाल्नुभयो, ठ्याक्क जोडी पनि मिल्ने, एकदम आयोजकले पनि त्यो छानेरै राख्नु भएको जस्तो छ क्या होइन,
छानेर छानेर यो माथिबाट
हो,
ठ्याक्क दिनेशलाई चाहिँ इस्बल ट्याक्क हाइट मिल्छ।
नि भगवान्ले पक्का टाउकोमा हानेर यो मिला है, अरू चाहिँ मिल्दैन नि भन्ने थियो। मैले कार्यक्रम धेरै त होस्ट गरेको छैन। बुगी उगी नेपालको पहिलो इन्टरनेसनल डान्स रियालिटी सो गरे हो। त्यति बेला हामी बोइज बोइज थियौँ क्या, केटा केटा थियौँ। अनि त्यहाँमाथि एक बित्ता अग्लो फेरि साथी चाहिँ, अनि त्यसका आफ्नै रमाइलाहरू छन्।
मजा आएन होला।
अनि अरू अरू सो गर्दा पनि त्यस्तै भएको थियो। यसपालि चाहिँ अब जे होस् ठाउँमै हुन लाग्यो।
उहाँलाई अब तपाईँले अब होस्टको रूपमा उहाँलाई बोलाउँदै गर्दाखेरि होइन, अब कसरी त्यो ओपनिङ हुन्छ होला, अलिकति त्यो तपाईँको कुन पात्र, अझ दिनेश काफ्लेलाई भन्दा पनि कुन पात्रलाई चाहिँ दर्शकले हेर्न पाउँछन् एपिसोड वाइज होइन?
अब
फर्स्ट एपिसोडमा त एउटा कन्सेप्ट होला नि, म यो पात्रमा चाहिँ त्यहाँ छिर्छु, इन्ट्री गर्छु भन्ने तपाईँको।
होइन, अब यो त डिरेक्सन पार्ट एज अ उहाँहरूले चाहिँ हामीलाई कसरी पर्फर्मेन्स गराउनुहुन्छ, कसरी त्यो चाहिँ फर्मेट तयार भन्नेमै फरक पर्छ।
फर्मेट छ प्रोग्रामको।
मलाई जे मन लाग्यो त्यही त कहाँ गर्न पाइयो होइन।
एउटा गरौँ न, एउटा कुनै एउटा उसमा तपाईँको त धेरै छन् नि, स्कुललाई यहाँ हेरेर।
अब मैले एकचोटि भन्न बिर्सेछु है, कस्तो के प्रोग्राम थियो, दोहोरी नेपाल लोक स्टार भन्ने प्रोग्राममा म चाहिँ रामजी खाँड दाई बनेर, डुप्लिकेट बनेर अनि जज बसेर अनि होइन यो रामजी खाँडको नक्कली हो भनेर होस्ट गरेको थिएँ।
ए
त्यति बेला मसँग पार्टनरको रूपमा सदीक्षा खड्का समथिङ जस्तो लाग्छ, शुभेच्छा खड्का कि सदीक्षा, सरी बिर्सेँ है, काटिदिनु भयो भने हुन्छ।
ए
एनिवे मिस नेपाल हुनुहुन्थ्यो, उहाँ जोडी हुनुहुन्थ्यो। हाइट राम्री पनि, हाइटी पनि, इङ्ग्लिस टु इङ्ग्लिस बोल्ने लोकदोहोरीको कार्यक्रम। अनि मैले त्यहाँ चाहिँ कसरी यो सो रमाइलो बनाउने भन्दा मैले चाहिँ टक्क अब पर्फर्मेन्स सकेपछि प्रचण्डको भोइसमा निश्चित रूपमा मैले जुन गीत गाउनुभयो बडो मन छोयो, म त दोहोरी पनि अत्यन्तै सुन्छु, दोहोरी बिना त म कहिलेकाहीँ जीवन हुन्छ नि त्यो दिन नै जाँदैन कि जस्तो पनि हुन्छ। ल तपाईँले गाएको गीतले चाहिँ एकदमै दिल छोयो, शुभकामना, अगाडि बढ्नुहोस् भन्ने एक पाटो। अर्को पाटो फेरि अर्को अब माग्ने बुढाको त्यसका बाजे मान्छे चाहिँ जे होस् गीत चाहिँ खत्रै गाउँछ र होइन त कान्छी भनेर त्यो टाइपले मैले एक एपिसोड चाहिँ पुरै क्यारिकेचर म होस्ट गरेको थिएँ क्या।
ए
त्यो अहिले कहिलेकाहीँ अहिले त्यो पनि हेर्छु म, रमाइलो थियो। अब सायद लोकदोहोरी च्याम्पियन चाहिँ अब होइन फर्मेट कसरी अगाडि बढ्छ
यहाँ चाहिँ अब कस्तो कम्बिनेसन पनि, अब तपाईँ एउटा कमेडी जनरामा एकदमै रुचाइनु भएको, उहाँ देउडा सङ्गीतमा निकै ख्याति प्राप्त होइन, दुईजनाको यो कम्बिनेसन हेर्न दर्शक पनि निकै आतुर हुनुहुन्छ कि।
यो फ्युजन राम्रै होला आशा गरौँ। कालीकोटमा जन्मेकी इस्बल, सिन्धुलीले जन्माएको दिनेश, कर्णाली अनि पूर्वको मिक्स, त्यहाँमाथि ऊ दोहोरी लाइभ दोहोरी, दोहोरी क्षेत्र देउडा लाइभ चाहिँ सङ्गीतमा रमाएर सबैले चिनेर आएको मान्छे।
पूर्व र
म अब मिमिक्री, स्ट्यान्डअप होइन, कमेडी, अब यो एक्टिङबाट आएको मान्छे, बिचमा राखेर गराएको चिज राम्रै होला, आएन हेरौँ, प्र्याक्टिस हो होइन।
तपाईँलाई चाहिँ उहाँको देउडा कस्तो लाग्छ? उहाँले देउडा गाइरहनुहुन्छ नि?
म त अब पर्सनल रूपमा उसको फ्यानै हो, किनकि हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको म यो
सदस्य
आठौँ अधिवेशनमा केन्द्रीय सदस्य जित्ने बेला उहाँ कालीकोटबाट प्रतिनिधित्व गरेर आउनुभएको थियो।
हो
त्यो कार्यक्रम मध्येमै तपाईँको चाहिँ त्यो ड्रेस लाएर है होइन, ड्रेस लाएर आउनुभएको प्रतिनिधिमध्ये उहाँहरू।
हो
त्यहाँमाथि म सबैभन्दा लाइफमा पहिलोचोटि प्लेन चढेर कार्यक्रममा गएको कालीकोट हेर्नु, सबैभन्दा फर्स्ट टाइम प्लेन चढेको मैले लाइफमा,
सुर्खेतसम्मको
होइन नेपालगञ्ज गएर त्यहाँबाट बोलेरोमा कालीकोट कार्यक्रममा गएको मानमा।
जुम्ला, यस नेपालगञ्ज
अनि पछि उहाँहरू कालीकोट भन्ने थाहा पाएपछि उहाँहरूको टिम, उहाँहरू जो जो आउनुभएको थियो सबै मसँग चिनजान, मैले पनि त्यहाँ रेस्पेक्ट, त्यहाँबाटै हामी चिनजान।
ए
अहिले त उहाँ कालीकोटको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ।
ए
अनि उहाँले यति छोटो समय आफूलाई हिट मतलब यो चर्चाको शिखरमा स्थापित गराउनु भयो कि ओ my God, हामीले त अझै चिनेका रहन्छौँ मान्छे भन्ने।
आफूलाई चाहिँ स्थापित गराउनु भयो नि।
तर त्यति बेलै मलाई लाग्थ्यो उहाँ ट्यालेन्ट हुनुहुन्छ। पछि अब अहिले पछि त हामी अब सँगै कति कार्यक्रमहरू पनि गरेका छौँ, कति ट्राभल गरेका छौँ सँगै। अब अहिले त एउटै घर जस्तो भयो। अब यत्रो लामो सो होस्ट पनि सँगै भनेपछि
यसपछिलाई चाहिँ उहाँको कुन चाहिँ क्यारेक्टर चाहिँ एकदम मनपर्ने एउटा क्यारेक्टर हुन्छ नि, तपाईँ त स्टेजमा पनि देखिरहनु भएको छ, विभिन्न ठाउँमा पनि उहाँले गरि नै रहनुहुन्छ होइन, मनपर्ने चाहिँ कुन हो तपाईँलाई?
उहाँका धेरै क्यारेक्टर छन्।
एउटा क्यारेक्टर छान्नु पऱ्यो मनपर्ने क्यारेक्टर भने चाहिँ
मान्छे हेरेर मजाक गर्नुहुन्छ, त्यो चाहिँ बहुत मजा लाग्छ क्या मलाई।
आज एउटा गरिदिनु न, यो माहौलमा गरिदिनु न एउटा।
माहौल हेरेर मान्छे हेरेर हुन्छ नि, क्या मजा लाग्छ क्या, व्यङ्ग्य पनि गर्ने अनि मजाक पनि गर्ने क्या।
अब यस्तो एकदमै राम्रै चुहाएको, अब यिनको पनि खोकी लाग्छ क्या यिनलाई देख्यो कि। अब मेरो त बिहे भएर छोराछोरी नै भइसक्यो, नभएको भए त यिनलाई चाहिँ मैले माटै मुनि बनाउँथेँ होइन। के गर्नु, पक्क मुख हान जस्तो, अब चाहिँ हजुरआमा जस्तो बनाउनु पर्ने अवस्था छ होइन। त्यसले गर्दा सँगै काम गर्न पाए त्यही राम्रो हो नि।
खुसी
यति राम्रो केटी छेउमा उभिसकियो भने केही गर्नै परेन।
फेरि बोल्दा बोल्दै यता यता ध्यान दिएर त कार्यक्रम होस्ट बिग्रिला
कहाँ त्यहाँ त यस्तो हुन्छ, अब यहाँ अहिले जतिवटा 10-12वटा क्यामेरा छ, त्यहाँ त्यस्तै 7-8वटा क्यामेरा हुन्छन्, 2-3जना डाइरेक्टर हुन्छन्, त्यहाँबाट विभिन्न अगाडि हो निर्णायक हुन्छन्, कन्टेस्टेन्ट। अनि त्यहाँ त केही गर्नै पाइएन, एक्सन कट भएन भने अहिले त कहाँ त्यस्तो हुन्छ त।
है।
ठिक छ, अब एउटा देउडा सुनाउँ न उहाँको, तपाईँलाई रहर लाग्दैन उहाँको?
ल देउडा चाहिँ बरु सुनौँ, मजा छ। ए उहाँको आवाज चाहिँ मात्रै देउडा यसै पनि मनपर्छ त्यो शैली, त्यहाँमाथि अब इस्पल भने सकिगयो।
ओके।
सुनिरहँ जस्तो।
पछिल्लो समय चाहिँ एकदम धेरै टिकटक बनाएर साथ दिनुभएको एउटा गीत छ। सम्पूर्ण टिमलाई धेरै धेरै सम्मान गर्दै। फुल राम्रा मेरै फुलबारीका, छोटी राम्री कर्णाली पारेका, तमी सुदूरमा पर कर्णाली, अब मुटु जोड्नै त पर्ला नि, मन छ चोखो मायामा झुमाउन्या, को होला देऊ राजधानी घुमाउन्या, अहिलेसम्म जिन्दगी एक्लै छ, बेहुली बन्या रहर झन् बेग्लै छ।
आहा आहा कस्तो राम्रो शब्दै दामी।
कस्तो लाग्यो तपाईँलाई? हाउडेको आवाजमा भनिदिनु न।
अब साह्रै राम्रो यस्तो गीत गाउने भन्ने थाहा पाएको भए त मैले पहिल्यै घोप्ट्याउँथ्यो नि होइन। कालीकोटबाट ल्याउँदै गाडीको सिटमा अगाडि राखेर हाउडेले ल्याउँथ्यो। अब ऊ नाइट बसमा कुनमा चढेर आयो मैले थाहै पाएन, टडकमा आयो कि होइन। ढिलो भेट भयो, त्यही पनि राम्रो भेट भयो भनौँ न। असाध्यै फ्यान हो, यतिको गीत गाउने मान्छे पायो भनेर सरकारले दिने, म 8-10वटै बिहे गर्थ्यो, तर मिल्दैन भाइ होइन। त्यही भएर उहाँको स्वरको फ्यान हो म। अब ज्यानकोतिर कुरो नगरौँ, अर्काकै भएको भयो मान्छे,
फेरि बिहे गर्थ्यो भन्दाखेरि उहाँको फेरि बोयफ्रेन्ड रिसाउनु होला नि।
त्यही भएर त म स्वरको फ्यान बन्ने त मान्छेको बनेकै छैन होइन। मान्छे त उहाँ अर्कैको होला, तर स्वर चाहिँ मेरो मैले फ्यानै भयो। ल एकदम राम्रो गायो, यही हिसाबले उहाँ अगाडि बढ्यो भने उहाँले घोप्ट्याउँछ, कतिवटा देश घोप्ट्याउँछ थाहा छैन। अमेरिका गयो त गएको छैन। अब यही च्याम्पियन सकेर वर्ल्ड टुर जाँदाखेरि ऊ र म होस्ट पनि गोस्ट पनि दुइटै हानिदिने हो होइन।
यस,
ए गोठ पनि हाल्ने।
सबै गोटै हानिदिन्छौँ हामी। अब गाउँछ पनि नाच्छ पनि होइन। अब हाउडेले पनि हाँसाउँछ, होस्ट पनि हान्छ, अनि दोहोरीले लिएर वर्ल्ड टुर हान्ने भनेकै मुख्य हामी हो नि। लान्छ कि लाँदैन त्यो चाहिँ अरूको कुरा हो, तर हान्ने चाहिँ हामीले होला।
त्यो नि वर्ल्ड टुर पनि हुँदैछ।
वर्ल्ड टुर हुन्छ भनेर बनाएको छ, हुन्छ त होला नि, हामीलाई पनि के थाहा।
हुन्छ होला।
अब यो श्रावण महिना पनि होइन, अब आज त अन्तिम सोमबार, व्रत बस्ने चाहिँ गर्नुहुन्छ कि हुन्न यसपालि चाहिँ? यसो हल्का बुझिहालौँ।
मेरो धारणा चाहिँ के छ भने त्यो अर्काको लागि आफ्नो ज्यान सुकाउनु अथवा अलि यो पछि त्यो के भन्छ श्रीमान राम्रो पाउनका लागि चाहिँ व्रत बस्ने भन्ने हुन्छ नि त, स्पेसली साउनको महिनामा मलाई लाग्छ, मैले गलत बोलाए भए माफी पाऊँ होइन।
सही छ,
अनि तपाईँले त त्यो हातमा मेहेन्दीहरू पनि लगाउनु भएको रहेछ सायद।
लगाइसक्यो, अस्ति नै लाएर गइसक्यो। र यो बेकारमा अर्काका छोराको लागि आफूले व्रत भोक भोकै बसेर दुनियाँदारी गरेर के दुःख गर्नु आफ्नो ज्यानलाई।
लाएर खुर्किसकेको अर्का
अनि मेरो एकदम प्रेसर पनि लो छ, त्यही भएर म व्रत बस्न सक्दिनँ, फास्टिङ गर्नै सक्दिनँ।
ए
मलाई भोक लागेको टाइममा खाना चाहियो, म चाहिँ निन्द्रा सबैभन्दा मेन कुरा चाहिँ मेरो रुटिनमा चाहिँ निन्द्रा चाहिँ पुग्न पऱ्यो। 8-9 घन्टा सुतेपछि मात्र म फ्रेस देखिन्छु, नत्र
अन्त झ्याप 3 गिलास हानेर हिँडे जस्तो।
त्यस्तै देखिन्छ। नै त्यस्तो होइन, त्यो त मलाई थाहा छैन, हजुरलाई थाहा होला त्यो चाहिँ।
आयो
सो त्यो भावनाले त्यस्तो छैन। र अब अघि फेरि अझ यहाँ क्वेसन आइहाल्छ होला, फेरि बोयफ्रेन्ड छ कि नै भनेर सोधिहाल्नुहुन्छ होला पक्कै पनि।
भन्नु न, खै आफै भन्नु।
तर कोही छैनन् अहिलेसम्म, म सिङ्गल छु।
ए तपाईँलाई विश्वास लाग्छ
म जस्तै होइन, मलाई एकदम विश्वास छ, ऊ सिङ्गलै हो अहिले यहाँ भएको यही छेउमा हाउडे हो।
यहाँ चाहिँ
म नि अहिलेसम्म एकदम सिङ्गलै छु हजुर, मेरो नि कोही गर्लफ्रेन्ड छैन,
दोस्रो बिहा नभएको
छोराछोरी मात्रै छन्।
श्रीमती छोराछोरी त छैन भने छैन नि, उहाँहरू हुनुहुन्छ।
यार।
गर्लफ्रेन्ड चाहिँ मेरो अहिलेसम्म मेरो
हुन्छ,
है? ठिक छ, अब लोकदोहोरी च्याम्पियनको एकदमै सफलताको शुभकामना।
thank you so much.
अन्तिममा पनि छौँ, जाँदा जाँदै हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
सबैलाई नमस्कार, म दिनेश काफ्ले हाउडे दाई। अब लोकदोहोरी च्याम्पियन आउँदैछ, माया गर्नुहोला। सुदूरदेखि लिएर पूर्वसम्म सबै सातै प्रदेशका प्रतिभाहरू आउँदै हुनुहुन्छ। यो अहिलेसम्मकै फरक र अलि नयाँ खालको फर्मेटमा यो कार्यक्रम हुँदैछ। इस्पल र म एउटा प्रस्तोताको रूपमा आउँदैछु।
Yes,
अहिले युट्युबमा हाउडे एडिक्सन कमेडी क्याफे, दिनेश काफ्लेको हाउडे क्यारेक्टरको त्यो कमेडी क्याफे भन्ने प्रोग्राम पनि युट्युबमा छ, खोजेर घोप्ट्याउन सक्नुहुन्छ, घोप्ट्याउनु होला। अब यो प्रोग्राम त
ईश्वर मैले घोप्ट्याउँछु भन्नु न,
इस्पल र म होस्ट गरेपछि नघोप्टिने चान्सै छैन, अब यसलाई पनि माया गरिदिनु होला भन्दै सबै दर्शकलाई फेरि पनि I love you, नमस्कार। धेरै पछि नयाँ नयाँ चिजमा जोडेर आइरहेको छौँ। अहिले भदौ 5 गते एउटा फिल्म मास्टरनी पनि आउँदैछ, त्यसलाई पनि घोप्ट्याइदिनु होला।
तपाईँलाई मास्टरनीको त फेरि व्यापक चर्चा छ
चर्चा होइन, फिल्म गीत अब छुट्टै तरिकाले चर्चा भयो, तर जे हो त्यो फिल्म अर्कै छ, खतरा छ। आमा छोरीको स्टोरी हो त्यो, हेर्नै पर्ने फिल्म हो त्यो, आमा छोरीको कथा हो, तर बवाल छ क्या। छोरीको लागि एउटा आमाले कतिसम्म के के गर्छ, दिमाग लाउँछ छोराछोरीको लागि बाबुआमाले भन्ने, त्यो चाहिँ माया भन्दा पनि आफ्नो छोराछोरीलाई के भन्छ त्यसलाई,
हुर्काउन।
होइन नराम्रो जोन, मतलब भनेको एउटा त्यस्तो डेन्जर जोनबाट जोगाउनको लागि क्या, आफ्नो आमा बाउले कति कस्ता कस्ता चिजहरू गर्छ भन्ने कुरो यो फिल्ममा खतरा।
आफ्नो छोरीलाई।
यो थ्रिलर क्राइम मुभी हो, हेर्नु होला। म पनि छु। अब मेरो
त्यस्तो मुभीमा चाहिँ त्यो गीत ल्याएर त्यो कन्ट्रोभर्सी गराउनु चाहिँ के त्यो विज्ञापनको लागि हो?
होइन त्यो होला भन्ने त अब कसलाई थाहा थियो, भएपछि कन्ट्रोभर्सी भयो
अनि त्यो त जानी जानी नै जुन शब्द चाहिँ गीतमा छ त्यो त जानी जानी नै विवादमा आयो, त्यो त पछि युट्युबबाट पनि हटाइयो होइन।
होइन त्यो त हो। अब खासमा आउनै पर्छ भन्ने त होइन, किनकि फिल्ममा रिलेटेड छैन, कथाभन्दा बाहिर प्रमोसनल सङ भनेर अब बनाउनु भयो उहाँहरूले पनि सामान्य अब प्रमोसनको लागि भन्नुभयो।
प्रमोसनल सङ भयो।
दुर्गेश थापाले पनि प्रियङ्का कार्कीको लागि मेरो होइन भन्ने भयो, उहाँले पनि प्रमोसनल हो अब फिल्ममा छैन भन्ने भयो। अब त्यो चिजले त्यो म्याथ मास्टर भन्ने शब्दले अब त्यो चाहिँ एउटा त्यो समाजमा हाम्रो त्यो एउटा इफेक्ट भयो। त्यो उहाँहरूले फेरि स्वीकारेर यो त गलत भएछ भनेर हटाइसक्नुभयो, माफी नै मागिसक्नुभयो, त्यो त अब च्याप्टरै सकिन्छ। तर फिल्ममा चाहिँ त्यो रिलेटेड छैन, किनकि त्यो मास्टर नि भन्ने त्यो जुन पात्र छ त्यसले आफ्नो बच्चाको लागि कस्तो मास्टर प्लान, कस्तो मास्टर दिमाग लाउँछ भन्ने कुरा चाहिँ फिल्म हेरेपछि तपाईँले ला हामी त गलत रहेछौँ यार, फिल्मले त वास्तवमा खतरा चिज सिकाएको छ भन्ने कुरा हो। त्यस कारणले गर्दा सधैँ सबै कुरा नकारात्मक हुँदैन, सकारात्मक लिनुपर्छ।
त्यही
Thank you so much. अहिले
अन्तिममा के भन्नुहुन्छ
हामी प्रयासमा छौँ। हामीलाई लाग्छ अरू रियालिटी सोभन्दा यो अलिकति बेटर हुनेछ, फरक हुनेछ, राम्रो पनि हुनेछ।
फरक होस्,
मेरा कमी कमजोरीहरू धेरै पनि देखिनेछन्, किनभने मेरो यो पहिलो होस्टिङ हुनेछ।
उहाँले कभर गरिहाल्नुहुन्छ अनुभवी मान्छे।
प्लस दाई हुनुहुन्छ, दाई भइसकेपछि अलिकति ढुक्क पनि छु म, किनभने उहाँसँग राम्रो बोन्डिङ छ मेरो।
मैले उसलाई गर्छु, उसले मलाई गर्दैन।
अब दाई भएपछि त अभियसली ढुक्क नै हुन्छ, तर पनि आफूले दिनुपर्ने कुराहरू कतिपय कुराहरू छुट्ला कि भन्ने कतै कतै डर पनि छ। सो सबैजनाले माया गरिदिनु होला, हाम्रो सोलाई एकदम धेरै चाहिँ माया गरिदिनु होला, हेरिदिनु होला। मेरा गीतहरू पनि आएका छन्, तिजका गीतहरू आइसकेका छन्, सबजनाले टिकटक पनि बनाइदिनु होला, इब्सल सञ्जाल युट्युब च्यानललाई पनि हेर्नु होला
आइसक्यो। अब विदेशतिर कार्यक्रममा कलाकार चाहियो भने हामी दुईजनालाई।
भन्दै thank you so much हजुरहरूलाई पनि समय दिनुभएकोमा।
अनि अन्तिममा चाहिँ अहिले एकदम सामाजिक सञ्जालमा अहिले देखेको मैले ईश्वर सञ्जाल चाहिँ एकदम चर्चित चिया व्यवसायीसँग चाहिँ प्रेममा हुनुहुन्छ भन्ने चाहिँ एकदम चर्चा छ।
हजुर
के हो यो कुरालाई भन्नुहोस्, आज मिडियाबाट कुरा गर्नुहोस्।
के हो मोदी चाहिँ हान्नेको लभ पनि होइन,
त्यस्तो होइन, यो कुरा के छ भने
भनेपछि यिनी चिया लभर
कुरा के हो
कस्तो
रहेछन्
आज भनिदिनुहोस् न मिडियाबाट।
होइन होइन, मलाई हो, म कफी लभर होइन, म चिया लभर हो।
हो, चिया लभर रहेछ नि त नि।
म एससीसँग मेरो राम्रो चिनजान छ, हामी पहिल्यैदेखिका साथी हौँ। राम्रो चिनजान भन्नाले अझ फेरि त दिनदिनै म्यासेज गर्ने, कल गर्ने साथीत्व पनि छैन। आज हामी प्रोफेसनल जोडिएका मान्छे हौँ।
यस यस।
कमेन्ट त अब मैले त फेरि उहाँसँग मात्र होइन, जो केटा मान्छेसँग टिकटक बनाएको हुन्छु, जो केटा मान्छेसँग जोडेर काम गरिरहेको हुन्छु, उहाँको तलपट्टि नाइस कपाल याउ याउ भनेर कमेन्ट आउँछ।
अब हाम्रो यो होस देखेर त्यही
त्यो पनि
अब दिनेशजी चाहिँ नाम जोडिने भयो यहाँ
भन्लान्, भने
आउँछ, कमेन्टहरू आउँछ, त्यस्तो केही पनि छैन, माफ गर्नु होला, केही छैन त्यस्तो केही पनि।
नाम त जोडिहाल्यो नि, होस भनेपछि दिनेश काफ्ले इस्बलको नाम हुन्छ सँगै।
होस्ट को होस्ट। हस्, समय दिनुभयो कार्यक्रमको भव्य
हस्, thank you, ल अहिले ल।
Thank you, thank.
सफलताको शुभकामना। Thank.